यो स्कुटी पनि भर्खरै दुर्घटना भएको हो। झरेको म त चढ्यो होला नि, स्वाट्टै गएको। पुरै हिलो हिलो भएन साथी। नमस्ते सबैजनालाई, म राजु गुरुङ, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु साथी हो, र भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है साथी हो। आज चाहिँ म र मेरो बाबा चाहिँ सुनौली जाँदैछु। जाने क्रममा चाहिँ म तपाईँलाई सबै बाटोको दृश्यहरू र सुनौली गएर चाहिँ तपाईँलाई म यही भिडियो मार्फत देखाउनेछु। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है साथी हो। हस्त साथीहरू, तपाईँहरू यदि नारायणगढदेखि बुटवलतर्फ चाहिँ जाँदै हुनुहुन्छ भने कृपया तपाईँहरू नयाँ पिचमा चाहिँ गाडी साधनहरू मोटरसाइकलहरू चाहिँ नपुऱ्याउनु होला, किनभने नयाँ पिच राम्रोसँग बनेको छैन। ठाउँ ठाउँमा ठुला ठुला जोल्डिङहरू छ, त्यसले गर्दा चाहिँ हाम्रो बाइकहरू एक्सिडेन्ट हुन्छ।
अब जुन चाहिँ बाटोमा गाडी हिँडेको छ त्यो बाटोमा मात्रै हिँड्न आग्रह गरिदिनु है।
भर्खरै मात्रै यस्तो बाटोमा आउँदाखेरि चाहिँ हाम्रो एकजना स्कुटी चाहिँ एक्सिडेन्ट हुनुभयो होइन।
ट्याक्कै यसरी हेरियो यो
मानवीय क्षति चाहिँ केही भएको छैन उहाँलाई, यस्तै दुर्घटना भयो। हाम्रो सडक विभागका कर्मचारी पनि हुनुहुन्छ, उहाँसँग चाहिँ केही कुराहरू तपाईँहरूले जानिराख्नु उहाँले चाहिँ।
कुनै पनि चाहिँ अनि बाटोमा जुन बाटोमा गाडी हिँडेको छ त्यही बाटोमा मात्रै हिँड्दिन आग्रह गर्छु मैले। विकालमा ज्यानहरू गइराखेको छ। भर्खर नयाँ गरेको पिचमा चाहिँ कहीँ कहीँ चाहिँ बिचमा हामीले पिच गर्न बाँकी राखेको ठाउँ पनि हुन्छ। पुलहरू ब्रिजहरूमा माथि चाहिँ बिमको चाहिँ हाइट अग्लो भएको कारणले गर्दाखेरि पनि एक्सिडेन्ट भइरहेको छ। त्यस हुनाले कहिल्यै पनि सबै चाहिँ यात्रु भागहरूलाई चाहिँ मैले यो जानकारी गराउन चाहन्छु कि जुन बाटोमा बसहरू हिँडेको छ त्यही बाटोमा मात्रै मोटरसाइकलहरू पनि हिँडिदिनु पर्यो। स्पिड नहिँडिदिनु होला, ढिलो हिँड्नु, बरु चाहिँ 2 घन्टामा पुग्नेमा 1 घन्टामा चाहिँ पुग्नु होला, 3 घन्टामा, त्यो आग्रह गर्छु।
हो हजुर, उहाँले भन्दै हुनुहुन्छ, तर पनि अब हाम्रो सवारी साधनहरू चाहिँ यही बाटो चाहिँ हिँडिरहनुपर्छ।
अब यस्तो डिल, यो डिल,
भर्खरै पनि एकजना सवारी चाहिँ जानुभयो, मोटरसाइकल सवारी।
अब यस्तो डिलमा सबैभन्दा त यो हाम्रो अब यहाँ चाहिँ
यस्तो ठुलो ठुलो डिलहरू छ साथी होइन, यसले गर्दा चाहिँ तपाईँहरू दुर्घटना हुनसक्छ। यो स्कुटी पनि भर्खरै दुर्घटना भएको हो, तपाईँको उताबाट आउनुभएको थियो, उहाँलाई चाहिँ डिलमा र ग्राभलमा चिप्लेर चाहिँ लड्नुभयो।
यो।
भन्दा मानवीय क्षति चाहिँ केही भएको छैन उहाँलाई। त्यस्तै गरी म पनि अहिले बुटवल नै जाँदैछु साथी। म चाहिँ आफ्नो लेनमा छु, जता हाम्रो गाडी सबै गाडीहरू हुन्छ त्यसरी नै म हिँडिरहेको छु फेरि साथी। यदि तपाईँहरू नारायणगढदेखि बुटवलतर्फ जाँदै हुनुहुन्छ नि, नयाँ पिचमा चाहिँ नआउनु होला, आफ्नो वेमा मात्रै हिँड्नु होला भन्न चाहन्छु। हामी चाहिँ ठ्याक्कै अहिले भुमाई भन्ने ठाउँमा चाहिँ आइपुगेको साथी हो। यहाँ चाहिँ एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ रेस्टुरेन्टमा खाना खानलाई बसेको, तर यहाँ चाहिँ खाना रहन्छ। अब म चाहिँ अब बाहिरमा गएर चाहिँ खाना खानेछु, त्यसपछि पारी सुनौली गएर आफ्नो काम छ भ्याएर चाहिँ फर्किन्छु है साथीहरू। हामी चाहिँ ठ्याक्कै भुमाईमा आइपुगेछ। म चाहिँ अघि त्यहाँ ठ्याक्कै भुमाईमा चाहिँ होटल सकेन, त्यहाँ झरेको, अनि बुवाले एकछिन झर्नु भनेको, त्यहाँ रहेन चाहिँ फेरि ल बस्नु भने अगाडि बढेको त बुवा चाहिँ बस्नै नभएर रहेछ। अनि म चाहिँ थोरै भुमाईबाट 1 किलोमिटर अगाडि गएर एउटा रेस्टुरेन्टमा तन्दुरीमा गएर खाना खोजेको, त्यहाँ खाना रहन्छ। फेरि टोइलेट सोइलेट गरेँ, आधा घन्टापछि बुवालाई खोज्छु, बुवा नै भेट्दैन, कहाँ जानुभएछ भन्छु, भेट्दै भेट्दैन। अनि फेरि त्यहाँ भुमे फेरि चोकमा गएँ, त्यहीँ छुट्यो कि भनेर चोकमा गएको, त्यहाँ पनि देखिनँ। फेरि फोन आएको रहेछ एउटा नयाँ नम्बरबाट होइन, त्यो नम्बरमा फोन गरेको त नभन्दै बुवा चाहिँ त्यहाँ तल झरेर मलाई कुरा गरेँ, म चाहिँ यता होटलमा कुरा गरेँ बिजोग। म चाहिँ अहिले ठ्याक्कै भुमेमै छु थोरै अगाडि। अब म चाहिँ अब जाँदैछु साथी, 6 किलोमिटर अगाडि परासी भन्ने ठाउँमा चाहिँ 6 किलोमिटर परासी भन्ने ठाउँमा चाहिँ बुवा त्यहाँ बस्नु भएको छ पेट्रोल पम्प अगाडि, त्यहाँ चाहिँ म जाँदैछु बुवा लिनलाई है त साथी। ल भिडियो चाहिँ हेर्दै गर्नु ल। आजको भिडियो चाहिँ एकदम दमदारै हुने भयो। अब बाउ छोरा छुट्यो, थाहा नै छोरालाई थाहा नै छैन, बाउ त कुरा गऱ्यो छोरालाई थाहा नै छैन, के भन्ने अब। ल है साथी, ल भिडियो चाहिँ हेर्दै गर्नु। यो बाटो परासी बजार पुग्छ। यो त्यो यता पेट्रोल पम्प कहाँनिर छ? पेट्रोल पम्प के नाम हो त्यो पेट्रोल, के पो नाम भन्थ्यो कि पेट्रोल पम्पको? हजुर
भैरवा जाने हो।
जानु त भैरव भयो, मेरो मान्छे छुट्यो कि बुवा, अनि परासी चोकमा छु पेट्रोल पम्प अगाडि भन्नुभएको थियो
ए त्यही यताबाट जानु, त्यही अगाडि पेट्रोल पम्प छ।
हो।
बाटैको जानु।
भैरव जाने बाटो नि यही हो है। ए हस् हस्, धन्यवाद है।
म त गइसक्यो छोरो भनेर।
होइन म यस्तो हो कि म त चढेँ होला भनेर सुई आएँ, त्यहाँ अगाडि होटलमा बसेँ,
किन सर्ट गरेर म त झरेको नि।
झरेको थिएँ, म त चढेँ होला भनेर स्वाट्टै गएको, अनि होटलमा रोकेर टोइलेटमा गएर बाबा कता जानुभयो चाहिँ खोज्छु कहीँ भेट्दैन। फेरि अनि भुमै चोकमा आयो, त्यही छुट्यो कि भुमै चोकमा आएको, नयाँ नम्बर चाहिँ फोन गरेको तपाईँलाई।
मैले फोन गरेको, उहाँले बोकेर मलाई फोन गर्नु लाउनु भयो।
ल धन्यवाद तपाईँलाई।
गाडीमा हिँड्नुभयो होला भनेर।
के अरे भैरवा जानु पऱ्यो, हामी कुन बाटो जाने रे? सिधै जाने है। ल ल हस्, धन्यवाद है फेरि पनि। फाइनली गाइज परासी चोकमा चाहिँ बुवालाई भेटियो। अब बुवा र म चाहिँ अब भैरवतर्फ जाँदैछ है साथीहरू। ल म चाहिँ अहिले ठ्याक्कै हाम्रो सुनौली बोर्डर चाहिँ आइपुगेको छु साथी हो। यतापट्टि वारी चाहिँ बेली हो, पारी चाहिँ सुनौली हो। तपाईँलाई म सुनौलीको बोर्डर पनि देखाउन चाहेँ साथी, यही हो हाम्रो सुनौलीको बोर्डर देख्न सक्नुहुन्छ है। अनि साथी हो म चाहिँ ठ्याक्कै सुनौली बोर्डरमा आइसकेँ, युपी र हाम्रो नेपालको सिमाना भन्नु पऱ्यो होइन। ठ्याक्कै म चाहिँ अहिले सुनौली बोर्डरमा आइपुगेको छु है साथीहरू। यहाँ चाहिँ अब नेपालीहरूलाई चाहिँ इन्डिया आउनको लागि चाहिँ आइडी कार्ड देखाउनु परेछ। मैले चाहिँ नागरिकता लिएर आएको थिइनँ, मसँग लाइसेन्स थियो, त्यो लाइसेन्स देखाएर चाहिँ म प्रवेश गरिसकेँ। बाबा चाहिँ आउँदै हुन्छ, बाबाको चाहिँ ब्याग थियो र ब्यागले गर्दाखेरि ब्याग पनि चेकिङ गर्ने रहेछ, ब्याग चेकिङ गरेर आउँदै हुनुहुन्छ। ल हामी चाहिँ सुनौली इन्डिया छिरिसकेको छौँ है साथी। ल यो चाहिँ अब इन्डियामा प्रवेश गरिसक्यो, पछाडि अब आर्मी चेकिङहरू टन्नै छ। त्यही हो गेट तपाईँको देखाउनु चाहेँ, अब इन्डियाको गेट त्यही हो के अरे। अहिले चाहिँ हामी सुनौली बजारमा चाहिँ आइपुगेको छ है साथीहरू। ल होटलको साउन्डले चाहिँ अब धेरै भिडभाड छ, बाइक नलैजानु भने बाइक ल्याएन, बाइक नल्याएको नतिजा यही हो साथी। टक्क लाएर टोटोमा सर चढिरहेको छु, बाउ तपाईँले ट्याक्क बसेर सर चढिरहेको छु। यहाँनिर चाहिँ एसबिआई ब्याङ्क चाहिँ जानु लाग्यो, ठुलो एसबिआई ब्याङ्क छ भनेर अगाडिपट्टि जानु लाग्यो है साथीहरू। ल दिदी गयो है, धन्यवाद दाजु गयो है।
ल हस्।
फेरि पनि आए पनि यहीँ पस्नु ल निस्किन्छ है।
साथीभाइको अगाडि सिधा बन्नु पनि पाप रहेछ क्या।
छन् ल साथी, हामी चाहिँ अब सोनालीबाट चाहिँ आफ्नो काम भ्याएर चाहिँ निस्किनु लागेको थियो के अरे बाबा र म। अब भिडियो चाहिँ हेर्दै गर्नु होला, तपाईँलाई म भैरवसम्मको रोडको दृश्य चाहिँ देखाउनु छु है साथीहरू।
अहिले हामी चाहिँ ठ्याक्कै सुनौली, पहिला सुनौली भन्दा अहिले चाहिँ बेलिया भन्छ है साथी। सुनौली चाहिँ अब इन्डिया पऱ्यो, यो चाहिँ हाम्रो बेलिया भयो है। हामी चाहिँ अहिले ठ्याक्कै दाउनेको उकालो चाहिँ चढेर पनि ओह्रालो झरेर आइसक्यो साथीहरू। लगभग लगभग आधा घन्टा 35 मिनट लाग्यो होला। तर बाटो चाहिँ लास्टै बिजोग थियो, त्यही भएर मैले भिडियो चाहिँ हालिनँ। तर बेउ छ लास्टै बिजोग, तपाईँलाई मैले देखाउन चाहेँ। यो हेर्नु बाइक होइन, पुरै पुरै हिलो हिलो भयो। त्यति मात्रै नहेर्नु, मेरो खुट्टा ल हेर्नु पुरै हिलो हिलो भयो होइन साथी हो। पुरै हिलो हिलो भयो। त्यो बाटो चाहिँ लास्टै अहिलेसम्म नबनेको रहेछ होइन। अब पुरै अब धुलो उड्छ भने पुरै पानी हालिदिँदो रहेछ, अनि पानीले गर्दा पुरै हिलो हुँदो रहेछ। हिलो त लाचक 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 होइन, लास्टै हिलो। बल्ल बल्ल आइपुग्यो, 35 मिनट लाग्यो ठ्याक्कै त्यो कच्ची बाटो आउनुलाई। त्यही माथि अब बुलेट बाइक भएर छिटो आयो। अब बसलाई त ठ्याक्कै 1 घन्टा लाग्छ साथी हो, ठ्याक्कै 1 घन्टा हो। ल ठिकै छ साथी, अहिलेसम्म भिडियो ल ठिकै छ साथी। अब यति भन्दै म चाहिँ अहिले फेरि अगाडि लाग्ने छु कि अब लगभग लगभग 1.5 घन्टामा नारायणघाट पुगिहाल्छ। त्यसपछि फेरि तपाईँसँग घर पुगेपछि तपाईँहरूबाट आउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्दै गर्नु है साथीहरू। ल हामी चाहिँ अहिले ठ्याक्कै रामनगर आइपुग्यो साथी होइन। अहिले चाहिँ ठ्याक्कै 4:15 भइरहेको, 4:12-13मा चाहिँ हामी नारायणघाट आइपुगेको थियौँ फेरि। अब रामनगर चाहिँ एकदम थकाइ लाग्यो, बाइकलाई नि यसो रेस्ट गरौँ भनेर चिया चाहिँ अब कहिले नखाने मान्छे चिया चाहिँ खाँदैछु है साथी है, चिया खाँदैछु। उता बुवा पनि हुनुहुन्छ, बाबाले पनि चिया खाँदै हुनुहुन्छ टक्क लाएर ठेलामा बसेर। यो चाहिँ रामनगरको जङ्गल हो होइन साथी हो। त्यो ठेलामा टक्क स्पेसल चिया बनाएर बुवाले पनि खानुभयो, मैले पनि खाँदैछु। हामी चाहिँ अहिले ठ्याक्कै घर आइपुग्यो साथी होइन। अब बिजोकै भयो आज, बल्ल तल्ल आइयो। जाँदा जाँदा भूमिमा चाहिँ बाबा पनि 1 घन्टा लगभग हराउनु भयो, बल्ल भेट्यो। फेरि गइयो कामसाम गरियो आइयो। आउँदा फेरि जाँदा र आउँदा दाउने उकालोमा चाहिँ लास्टै हिलो हो, बिजोग भएर आयो। ल साथी कस्तो लाग्यो तपाईँलाई मेरो भिडियो होइन? यदि राम्रो लाग्यो भने कमेन्टमा लेखिदिनु, नराम्रो लाग्यो पनि कमेन्टमा लेखिदिनु होला। फेरि पनि अर्को भिडियो लिएर म आउने नै छु। यति भन्दै म चाहिँ आजलाई बिदा हुन चाहन्छु। सबैजनालाई शुभरात्रि, गुड नाइट।